चिनियाको हाम्रो काउन्टर पार्टले हाम्रोपट्टि अब त्यो बाढीको जोखिम छ, तिमीहरूको किनारमा भएका बस्तीहरूलाई सुरक्षित ठाउँमा राख्नु भनेर जानकारी गराए अनुसार करिब 4-5 दिन अगाडि यहाँ रसुवाबाट आएको पनि सूचना दिएका थियौँ। त्यो अनुसार हामीले धेरै मान्छेलाई त्यो अनुसार सुरक्षित ठाउँमा राखी पनि सकेका थियौँ। यद्यपि आजको चाहिँ राति गएको बाढी करिब 3 बजीतिर गएको बाढीले मितेरी पुल सबै बगायो। नेपालपट्टि च्यापुरबाट माथि जाने बाटो चाहिँ 8-10 ठाउँमा अवरुद्ध छ। त्यो भनेको खोलाले बाटो नै बगाएको छ। तत्काल त्यहाँ सवारी सञ्चालन अवस्था छैन। अहिलेसम्म 18 जना मान्छे मिसिङ छन्। करिब 40-40 मान्छे हाम्रो हेरीबाट रेस्क्यु भइसकेको छ। 18 मिसिङ, एकजनाको चाहिँ नि हामीले डेड बडी पनि रिकभर गरेको छौँ उत्तर गएको ठाउँसम्म, उत्तर गयो भन्ने ठाउँमा। अनि अहिले चाहिँ खोजी उद्धारका कामहरू हाम्रो तिनवटै सुरक्षा निकायहरू, स्थानीय प्रशासन, पालिकाहरू भइरहेको
3-4 दिन अगाडि सूचना आएको भन्नुभयो नि उता चिनिया पक्षबाट।
छ।
आजको जुन बाढी आयो त्यो 4 दिन अगाडिको सूचनाको पूर्व जानकारी अनुसारको त्यो खालको थियो कि आज बिहान आएको बाढीसँग त्यसबारेमा त्यो चिनिया पक्षले कुनै जानकारी गराएको थिएन?
आजको चाहिँ गराएको थिएन। उनीहरूसँग मेरो अब अहिले विपद भएको थियो, हरेक पटक चाहिँ समन्वय भइरहन्थ्यो यो सम्बन्धमा। तिमीहरूसँग तिमीहरूको एरियामा बाढी त्यो वर्षाको सम्भावना छ भने हामीलाई टाइमली जानकारी गराऊ है भनेपछि हामीले त्यो अनुसार उसले अलि अगाडि चाहिँ नि त्यति बेला पनि बाढी जान सक्छ, तिमीहरूतर्फ अलर्ट हुने भनेको थियो। हामीले त्यो अनुसार एडभाइजरी पनि जारी गरेर हामीले यो तटमा नदी किनारका मान्छेहरू सबैलाई हामीले सुरक्षित ठाउँमा राखेका थियौँ। त्यसले गर्दाखेरि अब त्यो नगरेको भए यो तलैसम्म धेरै मान्छेहरूको क्षति हुने अवस्था थियो।
तपाईँले जुन यो जानकारी गराएको भन्नुभयो नि त्यो सबै मान्छेले थाहा पाएको भए 18 जना बेपत्ता हुने अथवा दर्जनौँ सवारी साधन हराउने अवस्था आउँथ्यो र?
हामीले सूचना गरे, हामीले होइन नि, यस्तो छ, त्यो सूचना हामीले त्यो बेलामा सबैलाई गरेको छौँ। सबै ठाउँ त भन्सार यार्ड नै हो कि त्यो, तर यो लेभलको आउँछ भन्ने त अनुमान हुँदैन नि त। भन्सार यार्डै बगाएको छ, सडक बाटो नै बगाएको छ, पुल नै बगाएको छ होइन। बाढी आउँछ भने सूचना आएपछि मान्छेहरू चाहिँ तलसम्म हामीले एडभाइजरी अनुसार सबै सुरक्षित गरेर फोन गर्ने समन्वय गर्ने सबै गरेको थियो। यदि त्यो सूचना नगराएको भए अझै बढी क्षति पनि हुनसक्थ्यो, मानवीय क्षति पनि हुनसक्थ्यो होइन। र आजको चाहिँ यो बाह्र के अरे के भन्छ वर्षाको भन्दा पनि यो यसो हेर्दाखेरि बाढीको प्रकृति, अहिले म त्यही एरियामै छु, बाढीको प्रकृति हेर्दाखेरि कुनै कोही थुनिएर खोला थुनिएर आएर एकैचोटि गएको हो कि जस्तो पनि देखिन्छ।
अनि
धेरै माथिसम्म आएको छ बाढी होइन। त्यो रेगुलर वर्षाको भन्दा पनि कोही थुनिएर अथवा फुटेर आएको हो कि जस्तो पनि देखिन्छ। तर ठ्याक्कै के कारणले भन्ने यकिन हुन सकेको छैन।
जस्तो बिहान 3:30 बजे आएको बाढी पछि पनि यदि प्रहरी प्रशासनले जानकारी अझ चाँडो गराएको भए क्षति कम गर्न सकिने हुन्छ होला नि।
होइन, हाम्रो तिनवटा प्रहरी हराएर आएको त्यही जानकारी गराउने क्रममा हामी 3 बजेदेखि हामी साइडमा के अरे खटिएका छौँ। प्रहरी हाम्रो सबै सेटै खटिएको छ 3 बजेदेखि। त्यही क्रममा हाम्रो 3जना प्रहरी पनि हराइरहेको छ है। हामीले तलदेखि माथि सबै कुरालाई जानकारी गराएर हामी आफ्नो गर्नुपर्ने सबै कुरा गरिरहेको छौँ है।
अनि अर्को अन्त्यमा चाहिँ जस्तो अब अहिले पनि बाढीको जोखिम भएको कारणले कुन कुन क्षेत्रमा जोखिम हुन सक्छ त्यो पनि अलिकति जानकारी दिनुभयो।
यो नदी तटीय यहाँ रसुवादेखि नुवाकोटसम्म तलैसम्म छ। नुवाकोटले पनि एडभाइजरी जारी गरेको छ, आज पनि गरेको छ, रसुवाले पनि गरेको छ। यो तटीय क्षेत्र सबैतिर हुनसक्छ। ल मेरो तल अर्को फोन आयो, म अर्कोमा लागेँ मेरो है, यति नै अहिलेको।
रसुवा र